बाला चतुर्दशी र पशुपति क्षेत्रमा कसरी चाहिँ बाला चतुर्दशीलाई अब व्यवस्थित गरिँदैछ, बाला चतुर्दशी पर्व मनाउन आएकाहरूलाई कसरी संरक्षण गरिँदैछ, उनीहरूको सुरक्षामा कसरी तयारी गरिएको छ लगायतका विषयमा हाम्रो सहकर्मी सृजना कार्कीले गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौँ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ासँग गर्नुभएको कुराकानी अबको क्रममा।
यति बेला हामी पशुपति क्षेत्र परिसरभित्र छौँ। पशुपति क्षेत्र परिसरभित्र बाला चतुर्दशीको तयारी के कसरी भइरहेको छ, विशेष गरी चाहिँ बाला चतुर्दशी भन्नाले चाहिँ सदबीज छर्ने भनेर बुझिन्छ र दिवंगत आत्माहरूका लागि उनका सहपरिवारले चाहिँ राति बत्ती बालेर जागराम बस्ने र पितृहरूको नाममा चाहिँ बिहानी पख चाहिँ सदबीज छर्ने प्रचलन छ। सोही अनुसार चाहिँ आज पशुपतिमा चाहिँ निकै तयारी भव्य तरिकाले भइरहेको छ। तपाईँले देखिरहनु भएको छ पछाडि चाहिँ पाल टाँगेर यहाँ चाहिँ बेलुका बस्ने तयारी पनि यसरी भइरहेको छ। विभिन्न तरिकाले चाहिँ परिवारहरू विभिन्न तरिकाले चाहिँ परिवारहरू यहाँ आएर चाहिँ यसरी राति जागराम बस्ने र भोलिपल्ट बिहान सदबीज छर्ने प्रचलन छ र यसका तयारी के कसरी भइरहेको छ भनेर हामीले पशुपति क्षेत्र विकास कोषसँग पनि जानकारी लिनेछौँ। र अहिलेलाई भने तपाईँले देखिरहनु भएको छ यो पछाडि चाहिँ निकै धुमधामले तयारीहरू भइरहेको छ।
कहाँबाट आउनु भएको?
यहीँ म त चक्रपथबाट आएको।
चक्रपथबाट। अब तपाईँ सदबिउ छर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ होइन?
हजुर हजुर।
कसको नाममा?
आमाको आमा हुनुहुन्न, आमा बुवा दुवै हुनुहुन्न। अब दुवैजनालाई सम्झेर सतबी छर्ने, बत्ती बाल्ने, त्यही त हो नि। अब हामीले नि के बुझ्नु र होइन, अरूले छर्नुपर्छ भनेपछि छर्न आइन्छ, यो बेला बत्ती बाल्नुपर्छ भन्छन्, त्यही अनुसार यो अब मान्छे बितेपछि बत्ती बाल्नुपर्छ 3 वर्षसम्म लगातार। अनि बत्ती त जहिले पनि बाल्दा हुन्छ होइन, 3 वर्षसम्म चाहिँ लगातार बाल्नुपर्छ, त्यो उ गर्नुपर्छ, चतुर्थी गर्नुपर्छ भन्छन् दोस्रो वर्षदेखि। पहिलो वर्ष चाहिँ बत्तीहरू बालेर अनि उ गरेर सब्जी सरेर जानु पर्दो रहेछ। अब पहिला त बुवा बित्दा त म अलि सानै भन्दा आमाले सबै थोक गर्नुहुन्थ्यो, मलाई यति याद थिएन होइन। अनि अहिले त अब सबै जिम्मेवारी आफ्नो जस्तै भयो नि त। अब सबभन्दा ठुलो घरको परिवारमा म, अनि यस्तो गर्नुपर्छ भाइहरूलाई, अब यसो यसो गर्नुपर्छ बाबु भन्नु, अनि आउँछन् उनीहरू। त्यही त हो नि, अब त्यही हो, अब सबैले गरेपछि गर्नु पर्दो रहेछ भनेर त बुझ्यो नि होइन, के जान्ने र अब।
भनेपछि जुन आफ्नो दिवंगत भएका आत्मा चिर शान्तिको कामना गर्दै होइन?
हजुर त्यही त हो नि, बत्ती सधैँ बाल्दा नि हुन्थ्यो, फेरि यहाँ पशुपतिमै आएर अहिले नै बाल्नुपर्ने त एउटा परम्परादेखि चलिआएको भएर त हो नि होइन। नत्र बत्ती साँझको बत्ती नि जहिले नि बाल्छन् होइन। अब बाबुआमाको नाममा नि सम्झेर बालिदिँदा जहिले बाल्दा नि हुन्छ नि, हुन त पितृहरूको नाममा हुँदैन र।
हुन्छ।
अब यहाँ चाहिँ यो बेला चाहिँ यहीँ बाल्नुपर्ने रहेछ, यसै गरी रात बस्नुपर्ने जागुराम होइन,
अब के के गर्नुहुन्छ तपाईँ बेलुकाबाट भोलि बिहानसम्म यता नगएसम्म के के गर्नुहुन्छ?
चोखो मुखले। अब गर्नु त के गरिन्छ होला र, बत्ती बालिन्छ, अब यहाँ बसिन्छ, त्यहाँ बत्ती जगाएर ल्याइन्छ, बालिन्छ, बत्ती कुरेर बसिन्छ, खाने कुराहरू खाइन्छ बेलुका बत्ती जगाएपछि, चोखो चोखो। त्यही त।
अनि भोलि बिहान चाहिँ
भोलि बिहान चाहिँ सतबिउ छरिन्छ, अनिखेरि बत्ती बगाइन्छ, सतबिउ छरिन्छ, अनि चतुर्थी गरिन्छ, अनि गइन्छ घर, अनि आफ्नै बासतिर। त्यही त।
जस्तै अब तपाईँ गत वर्ष नै आउनुभएको थियो होला है?
हजुर आएको थिएँ, पोहोर पहिलो वर्ष थियो आमाको, अनि पोहोर आएको भाइ र म नै आएको थियो, भाइ र म मात्रै थियौँ। पोहोर चाहिँ उता अगाडि बसेको थियो, अनि अरू बहिनी हुनुहुन्थ्यो एक दुईजना। अहिले चाहिँ अब पोहोर पनि गाह्रो भयो, अब अहिले चाहिँ त्यहाँ एकजना भाइलाई बिहानैदेखि हिजैदेखि ठाउँ भनिरहेको थियो, यहीँ किला ठोकिदिएर गइरहेको रहेछ, अनि अहिले आएर बाँस ठोक्न लाएर अनि त्यो भाइहरू गए अनि बसिरहेँ।
कस्तो छ व्यवस्थापन, कस्तो छ? अब गत वर्ष बस्नलाई समस्या भयो थियो, अब यो वर्ष
खासै त्यस्तो समस्या त बस्नलाई चाहिँ होइन होइन, भोलि बिहान चाहिँ सतबिउ सर्ने बेला अनि त्यो बत्ती बगाउने बेला चाहिँ एकदमै गाह्रो के हो, पेलापेल हुने।
हो।
अनि त्यतिखेर त मान्छे लड्यो भने त लडे लडे हुन्छ त, माथिबाट पेलेपछि त अनि अहिले बत्ती जगाउनु जाने बेला नि, जाने बेला चाहिँ खरर मान्छेले घचेटेर पुऱ्याउँछन् होइन, अनि आउने बेला चाहिँ बरु सजिलो हुन्छ कि। पोहोर चाहिँ त्यस्तो भयो, पोहोर मात्रै हो। अब मैले त त्यहाँ यहाँ आएर बाल्यो भन्दा बाल्न त बालियो, अब सबै थोक आमाहरूले गर्नुहुन्थ्यो भनिहाल्यो त होइन। धेरै वर्ष बुवा त धेरै वर्ष अगाडि बित्नु भएको, म 25 वर्ष जति थिएँ, अहिले डबलै वर्ष भइसक्यो होइन। अनि अब आमाहरू आएपछि आमाहरूले गरेपछि त्यसो आइन्थ्यो गइन्थ्यो, त्यो उनै भएन। अनि पोहोर चाहिँ बस्नु त उता ढोकातिर बसेको थियौँ हामी, बत्ती बाल्न आउने बेला चाहिँ पेलमपेल भयो। अनि जाने बेला चाहिँ फेरि बालेर सल्काएर जाँदा चाहिँ सजिलो हो। त्यस्तै हो, ठिकै छ व्यवस्था त राम्रै हो। तर मान्छे हामीहरू नै जोसुकै पनि एकरो पायौँ भने हिँडे हिँडै गर्ने के, मान्छे लडे लडोस् जेसुकै गरोस्, अलि त्यो चाहिँ हामी आउनेहरूले नै विचार पुर्याएर हिँड्नुपर्ने हो। तर त्यो चाहिँ छैन यहाँ चाहिँ।
है तछाड मछाडै।
अब तछाड मछाड अब बल हुने मान्छे त गइहाल्छन् होइन, बुढा अलि बालखा त पर्छ नि त, निर्दो मान्छे त रोगी मान्छेहरू यस्तो छ भने त लड भने लडे लडे हुन्छ। अब त्यो मान्छे लडेछ नि त, यो मान्छे जानु सक्दैन भनेर कोही पर्खिँदैन कि, भेडा जस्तै सरर गएपछि गयो गयो नि।
विशेष गरी यो पर्वका लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले तयारी चाहिँ के कसरी गरेको छ, विशेष गरी सुरक्षा व्यवस्थापनको लागि चाहिँ कसरी यो कार्यव्यवस्था मिलाएको छ लगायत विविध कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक हुनुहुन्छ डाक्टर घनश्याम खतिवडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
विशेष गरी चाहिँ यो बाला चतुर्दशी पर्व भनिन्छ होइन, यसको लागि चाहिँ तयारी चाहिँ के भएको छ भनिदिनुहोस् न।
पशुपति क्षेत्र विकास कोषले आफू अधीनस्थ क्षेत्रमा विशेष गरी देवादेव आराध्यदेव भगवान श्री पशुपतिनाथको प्राङ्गणमा लाग्ने मेलाहरूको सम्पूर्ण व्यवस्थापन गर्ने गरेको छ। त्यसमध्येमा सबैभन्दा ठुलो पर्व महाशिवरात्रि पर्व हुन्छ। त्यसभन्दा पछाडिको ठुलो पर्वको रूपमा रहन्छ यो बाला चतुर्दशी। त्यसपछि तीज, श्रावणका सोमबारहरू लगायतका सबै पर्वहरू हामीले व्यवस्थापन गर्ने गर्दछौँ। जहिले पनि पर्वको पूर्व सन्ध्यामा हामीलाई सबैभन्दा चोटिलो र पेचिलो विषय भनेको आउनुहुने दर्शनार्थीहरू, सेवाग्राहीहरू, श्रद्धालुहरूको सुरक्षाको विषय हुन्छ। तसर्थ हामीले सम्बन्धित नेपाल सरकारका सुरक्षा निकायहरूसँग सबभन्दा बढी छलफल गरेका छौँ र सो छलफल अनुसार अपनाउनु पर्ने नीतिहरू, अपनाउनु पर्ने सुरक्षाका संयन्त्रहरू सबैलाई हामीले यथास्थितिमा राख्ने कामहरू गरेका छौँ, जसको कारणबाट आउनु हुँदाखेरि कुनै पनि प्रकारको अप्रिय घटनाहरू नघटोस् हाम्रो पहिलो प्राथमिकता हो। त्यसपछि यो चाहिँ बत्ती बालिने पर्व भएको हुनाले र सबै श्रद्धालुहरू बत्ती बाल्नको लागि आउनुहुने र नदीमा बत्ती विसर्जन गरेर शतबीज छर्ने पर्व पनि भएको हुनाले यो बत्ती बाल्दाखेरि हुन सक्ने सम्भाव्य दुर्घटना, विशेष गरी आगलागी जस्ता घटनाहरू हुन सक्ने सम्भावना रहने कारणले अहिले हामीले टोटल्ली पराललाई निषेध गरेका छौँ, पराल ओछ्याउन निषेध गरेका छौँ। परालको स्थानमा अहिले आधुनिक रूपमा चलेको म्याट्रेस छ, म्याट्रेस चल्ने गरेको छ, भिन्नै कुरा हो। तर म्याट्रेसमा त हत्तपत्त आगो नलाग्ला भन्ने हाम्रो विश्वास हो। त्यसैले पराललाई निषेध गरेका छौँ। आउनुहुने भक्तहरूले प्लास्टिकजन्य सामग्रीहरू जहाँ पाए त्यहीँ नफाल्नुहोला भनेका छौँ। त्यसबाट नै आगो सल्किने डर हुन्छ। त्यसका निमित्त बढीभन्दा बढी होसियारी अपनाउनु हुन भनेर हामीले सूचनाहरू जारी गरेका छौँ। प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सूचनाहरू जारी भएका छन् र पशुपति क्षेत्रमा अवाञ्छित क्रियाकलापहरू नहुन् भन्नका निमित्त हामीले सचेतना अपनाएका छौँ। हाम्रो पशुपति क्षेत्र विकास कोषको पुरै कर्मचारी संयन्त्र यसमा खटिन्छ। सँगसँगै स्थानीय क्लबहरू, स्थानीय सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू सबै नै स्वयंसेवी सङ्घ संस्थाहरू रूपमा खट्ने गरेका छन्। र यसमा हामीलाई अझ अलि अप्ठ्यारो पर्ने क्षेत्र भनेको घाट क्षेत्र हो। घाट क्षेत्रमा आइरहने दिवंगत आत्माहरू जसलाई विसर्जन गर्नको लागि आउनुहुन्छ, उहाँहरूका निमित्त हामीले उचित व्यवस्थापन गरेका छौँ। विशेष त एम्बुलेन्स आउने बाटोलाई हामीले खुल्ला राख्नुपर्ने हुन्छ, आउने मलामीहरूलाई हामीले प्रायोरिटी दिनुपर्ने हुन्छ। यी सबै व्यवस्थापनका अलावा श्लेष्मान्तक जङ्गल, गुहेश्वरीभन्दा अगाडिका क्षेत्रहरू अनि कैलाश क्षेत्र, त्यसपछि कोर एरिया जसलाई मन्दिरको प्राङ्गणको अगाडिपट्टिको क्षेत्र भनिन्छ, यी सबै क्षेत्रहरूमा बत्ती बालेर रातभर जागराम बस्ने जागृत श्रद्धालुहरू धेरै हुनुहुन्छ र उहाँहरूको सुरक्षालाई पहिलो प्राथमिकता। त्यसपछि उहाँहरूले बालेका बत्तीहरू सग्लो रहनुपर्छ, निम्नो हुँदैन, किनभने त्यसको जागरुकताको अर्को पक्ष। त्यसपछि उहाँहरूले शतबीज छर्दाखेरि जुन शतबीजको मार्ग हामीले तयार गरेका छौँ त्यो शास्त्रीय मार्ग हो, विधानतः शास्त्रको भनाइअनुसार गरिनुपर्ने मार्ग हो। त्यो मार्गमा कतिपय स्थानहरूमा ढुङ्गा छापिएको ठाउँहरू छ। अब यो भाव नै देवता विद्यमान हुन्छन् भन्ने धारणा अनुसार ढुङ्गामाथि पनि शतबीज छर्ने चलन छ। यसो नगरिदिनु हुन हामीले अनुरोध गरेका छौँ। वास्तवमा शतबीज भनेको छर्ने भनेको जहाँ उम्रन्छ, जहाँ पशुपन्छीहरूले खान पाउँदछन् उम्रिसकेपछि तिनीहरूका निमित्त लाख जीवन बाँच्ने एउटा आशा हुन्छ, त्यो होस् भन्ने इरादाले गरिने हो। तर ढुङ्गामाथि छरेको त उम्रिँदैन, फेरि बाटोमा छरेको त उम्रिँदैन। त्यसकारण सकेसम्म जहाँ ढुङ्गा छापिएको छ त्यो मार्गमा चाहिँ शतबीज नछरिदिनु होला, प्रतीकात्मक रूपमा फुल मात्रै छरिदिनु होला भन्ने हाम्रो चाहना रहेको छ। अब हामीले सकेसम्म पर्वलाई व्यवस्थित बनाउँदै जाने हो, किनभने श्रद्धालुहरूको मन एकातिर रहेको हुन्छ, सबै कुराहरू अनुशासनमा बाँधिन्छन्। कहिलेकाहीँ अनुशासनमा कमी कमजोरी भयो भने त्यसले गलत प्रकारको सन्देश जाला कि भन्ने हाम्रो डर पनि हो। त्यसले हामीले सबै संयन्त्रलाई यथास्थितिमा राखेर तदारुकताका साथ अगाडि बढ्नको लागि प्रेरित गरेका छौँ।
जस्तै अब सुरक्षाको कुरा गऱ्यौँ अहिले हामीले होइन, यो बस्ने जुन व्यवस्थाहरू चाहिँ छ नि कसरी बन्दोबस्त गरिएको छ, अब त्यसको लागि पनि अब चुनौती पनि हुन्छ एक किसिमले होइन।
यसो छ, अब यो अहिले अब शीत पर्ने बेला छ, चिसो बेला छ। चिसो मौसमको कारणले गर्दा दर्शनार्थी श्रद्धालुहरू जो आउनुहुन्छ उहाँहरूको स्वास्थ्यमा पनि गलत असर पर्न सक्छ। यसो भनेर हामीले आउनुहुने सबैका लागि वासस्थानको व्यवस्थापन गर्न सक्दैनौँ। उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, बस्ने आसनहरू लिएर आउनुहुन्छ उहाँहरूले, र त्यो आसन तातो हुनु पर्यो, चिसो लाग्नु भएन। र छतमा हामीले धेरै जसो ठाउँहरूमा पालहरू हालिदिएका छौँ, त्यो पालहरूले सकेसम्म शीत छेल्ने गर्छ। त्यस अलावा हामीसँग त्यस्तो छुट्टै बस्ने हलहरू भन्ने छैन, तर पनि हामीले सकेसम्म भएका कुना काप्चाहरूका ठाउँहरू, किनभने पशुपति क्षेत्र त सबैतिर ऊर्जावान क्षेत्र हो, सबै पवित्र क्षेत्र हो, जहाँ बस्दा पनि हुन्छ। तर जहाँ बस्नुहुन्छ उहाँहरू आफू सुरक्षित भएर बसिदिनु भयो भनेदेखि र त्यसका निमित्त विभिन्न ठाउँहरूमा धुनी पनि जगाइदिएका छौँ, आगो पनि बालिदिन्छौँ। आगो ताप्दै आफ्नो स्वास्थ्यलाई ध्यान दिएर बसिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। अब पशुपति क्षेत्रमा निश्चित पर्वको लागि एकदम बस्नैका लागि घरहरू बनाउने अवस्था छैन। यो पौराणिक क्षेत्र हो, पुरातात्विक क्षेत्र हो, यसका त्यो संरचनाहरू फरक किसिमका रहेका छन्। यी फरक संरचनाहरूलाई हामीले पर्वगत रूपमा नै प्रत्येक पटक चेन्ज गरिरहन सक्दैनौँ। त्यसैले जे जस्तो अवस्था छ त्यो अवस्थामा आफू सुरक्षित भएर बस्नको लागि हामी सबै भक्तहरूलाई अनुरोध गर्दछौँ।
जस्तै अब सुरक्षाको कुराहरू अघि हामीले गरिहाल्यौँ होइन, विशेष गरी चाहिँ यो शतबीज छर्ने जुन प्रचलन छ, अघि यहाँले ढुङ्गाहरूमा पनि छर्ने गरिएको छ भनिन्छ, यो वृक्षारोपण गरिएका एरियाहरू हामीले केही त्यो तोकेका छौँ कि अथवा यो निश्चित एरियामा मात्रै छर्ने भन्ने त्यस्तो छ कि के छ?
यसो छ, विशेष त कैलाश चौर जुन हो त्यो भगवानको दिव्यधाम हो र त्यहाँ शतबीज छर्ने मार्ग पनि रहेको छ। शतबीज छर्ने मार्गमा हामीले कुनै अवरोध राखेका छैनौँ, तर साइड साइडमा हामीले केही महिना अगाडि नै माननीय मन्त्रीज्यूको विशिष्ट इच्छा र विशिष्ट निर्देशनअनुसार वृक्षारोपणहरू गरेका छौँ। त्यो वृक्षहरूलाई हामीले जताभावी त्यहाँ बत्ती बाल्ने मान्छेहरूलाई छोडिदियौँ भनेदेखि तिनीहरू मर्छन्। झन्डै 500 भन्दा बढी बिरुवाहरू हुर्किरहेका छन्, बडो सुन्दर देखिएको अवस्था छ। र त्यसलाई हुर्काउनको लागि एकपटक यो पटक हामीले अलिकति कन्ट्रोल गऱ्यौँ भने त अर्कोपल्ट त हुर्किसकेका हुन्छन् भने त्यसका निमित्त हामीले कैलाश चौरमा थोरै मात्रै भन्नाले विशेष गरी बुद्धिस्टहरूको एउटा परम्परा अनुसार त्यहाँ चाहिँ उहाँहरूले बत्ती बाल्नुपर्ने एउटा परम्परा रहेको छ। त्यो परम्परालाई चाहिँ इन्ट्री गर्ने, त्योभन्दा बाहेक अरूलाई चाहिँ हामीले कोर एरियाभित्र नै बरु पालहरू हालेर व्यवस्थापन गरेका छौँ। त्यहीँ बसिदिनु हुन हार्दिक अनुरोध गरेका छौँ। किनभने कैलाश चौरमा पहिले बग्रेल्ती छोड्ने चलन रहेको थियो, वास्तवमा चौर त्यसैको प्रयोजन पनि हो। तर यस वर्ष यस पटकको लागि बिरुवाहरू पनि त जीवन हुन् नि त, तिनीहरूलाई पनि त जीवन दिउँ भने भगवान् खुसी हुनुहुन्छ नि त। त्यसकारण ती बिरुवाहरूको लागि मात्रै भए पनि हामीले त्यहाँ बस्नको लागि चाहिँ अनुरोध गरेका छैनौँ, तर सतबीज मार्गलाई अवरोध राखेको छैन
सुरक्षाको बन्दोबस्तको लागि चाहिँ सुरक्षाकर्मी अथवा कति चाहिँ तयारी अवस्थामा के छ भन्ने?
हामीले। होइन, यसो छ, प्रमुख जिल्ला अधिकारी काठमाडौँ प्रमुख अधिकारीज्यूको हामीले संयोजकत्वमा बैठक बस्यौँ र उहाँबाट निर्देशनहरू भएको छ। हरेक पर्वहरू हाम्रो प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अध्यक्षतामा बैठक बस्ने गर्छ। हामीले सबै सुरक्षा संयन्त्रहरूलाई त्यहाँ आह्वान गर्छौँ। विशेष गरी नेपाल आर्मीको कालीदल गण जो 14 नम्बर बाहिनी चाहिँ एयरपोर्टमा रहेको छ, त्यो हामीसँग नजिक र धेरै विषयले सम्बन्धित पनि रहेको हुनाले उहाँहरू, त्यसपछि नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी बल, त्यसपछि प्रहरी पहरागण अनि राष्ट्रिय अनुसन्धान विभाग लगायतका पदाधिकारीहरू जो सुरक्षासँग प्रत्यक्ष सरोकार राख्नुहुन्छ, उहाँहरू सबैको उपस्थितिले कुनै पनि प्रकारको कमी हुन नदिने गरी त्यो प्रकारको शक्ति, जनशक्ति खटाउने भन्ने निर्णय भइसकेको छ र खटेका हुन्छौँ। तर सबभन्दा ठुलो कुरा के भनेदेखि हामीले यसमा सबै दर्शनार्थीहरूलाई जानकारी दिनुपर्दछ कि हामीले बाह्य रूपमा पोसाक लगाएका पोसाकधारी सुरक्षाकर्मीहरू मात्र होइन, सादा पोसाकमा सबैभन्दा बढी सुरक्षाकर्मीहरू खटाएका छौँ। अवाञ्छित क्रियाकलापहरू कुनै पनि प्रकारले नहोस्, कसैले गर्ने विचार गर्नुभएको छ भने पनि उहाँहरूलाई हामी चुनौती दिन चाहन्छौँ, त्यो तपाईँको गलत धारणा हुन सक्छ।
त्यस कारणले गर्दा सचेत रहनुहोला। यहाँ भक्तहरू आउनुहुन्छ, भाव लिएर आउनुहुन्छ, भाव लिएर आएका भक्तहरूमाथि कुनै पनि प्रकारका दुर्व्यवहारहरू नहुन् भन्ने हाम्रो ठुलो सचेतना रहेको छ।
जस्तै अब कति दर्शनार्थीको चाहिँ अपेक्षा छ यस वर्ष चाहिँ, अघिल्ला वर्षहरू कति
यो यस्तो रहेछ, हामीले अपेक्षा गरिने पर्व होइन यो। यहाँहरूलाई जानकारी गराउँ, यति आउनुहुन्छ भन्ने अपेक्षा भन्दा पनि यस वर्ष वा यसको विगत 3 वर्षसम्ममा देहान्त भएका दिवंगत पितृहरू कति हुनुहुन्छ, कतिजनाको चाहिँ त्यो 3 वर्ष एउटा पुर्याउनु पर्ने कन्डिसन छ, त्यो चाहिँ यसको प्रमुख प्रायोरिटीको विषय हो। र अब यति नै आउनुहुन्छ भन्ने हामीले अनुमान गर्न सक्दैनौँ। अहिले आइसकेपछि हामीसँग एउटा निश्चित डाटा तयारी गर्छौँ, त्यो पछि भन्न सकिन्छ हामीले। अब कसैको घरमा त्यस्तो सुतकै परेको छैन, जुठो नै परेको छैन, उहाँहरू आउनुपर्ने आवश्यकतै हुँदैन। कसैलाई मेरो जुठो सुतक नपरे पनि मेरा पितृहरूको नाम बाल्छु भनेर रहरले पनि आउन सक्नुहुन्छ। कसैलाई पनि बन्देज त छैन नि यहाँ। त्यसमा बन्देज नभएको हुनाले यति नै सङ्ख्या हुन्छ भनेर पहिले अनुमान प्री अनुमान हुँदैन। अब एउटा त्यो भयो। अर्को के भन्छ भने एउटा घरमा परेको जुठोको लागि वार्षिकी परिरहेको कन्डिसनमा एउटै घरका 5-7 जना नै आएर बस्दिन सक्नुहुन्छ। 5 जना नबस्नु, 2 जना बस्नु हामी भन्ने कुरो नै हुँदैन। इच्छा हो। इच्छाको क्रममा आउँदाखेरि भरे बेलुकीसम्मको अवस्थामा मलाई लाग्दछ करिब करिब पशुपति क्षेत्र भरिन्छ नै, सबै बाटाघाटाहरू छोडेर बाँकी सबै क्षेत्र भरिन्छ, कुनै पनि कुना कन्दराहरू बाँकी रहँदैनन्। त्यसले गर्दा गत सालमा जसरी भरिएको थियो, गत सालमा हाम्रो अनुमान पनि झन्डै झन्डै 25-30 हजारको अनुमान थियो, भनेपछि यस वर्ष 50,000 पुग्ला उपस्थित राति बस्ने व्यक्तित्वहरू भन्ने छ अहिलेसम्मको स्थितिमा। तर भोलि बिहान शतबीज छर्ने चाहिँ झन्डै लाखको हाराहारी पुग्छ। राति बस्ने मात्रै 50,000को हाराहारी भने मैले भनेपछि भोलि बिहान शतबीज छर्दा फेरि घरदेखि पनि आउनुहुन्छ, उहाँहरू आउने, दर्शनार्थी पनि आउनु, नित्य दर्शनार्थीहरू सबैको त्यो औसत निकाल्दा चाहिँ झन्डै लाखभन्दा बढी नै दर्शनार्थीहरू भोलिको लागि चाहिँ हुनुहुन्छ।
आउनु? उहाँहरूले के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, एउटा नियम यहाँहरूले बनाउनु भएको छ होइन?
हजुर, हामीले केही एउटा आचार संहिता बनाएका छौँ। विशेष त मांस मदिराजन्य सामग्रीहरू नल्याउनु होला भनेका छौँ र नपिउनु होला पनि भनेका छौँ। बिक्री वितरण पनि निषेध गरेका छौँ। सुर्तीजन्य पदार्थको बिक्री पनि निषेध गरेका छौँ। त्यसका निम्ति सुरक्षाकर्मीसँग समन्वय गरेका छौँ। यो पहिलो प्रायोरिटी भयो। अरू नशाजन्य पदार्थहरूको बिक्री वितरण गरेको देखियो मात्रै भने पनि त्यसलाई जघन्य कारवाही हुनेछ, त्यो जघन्य अपराध हो। त्यसका निमित्त हामीले कानुनी प्रोसेसबाट नै अब कारवाही गर्नेछौँ, गराउनेछौँ। यसमा म दर्शन गर्न जाँदा मलाई प्रहरीले पक्डियो वा म दर्शन गर्न जाँदा मलाई पशुपति क्षेत्र विकास कोषका कर्मचारीले यस्तो भने भनेर कसैले नभन्नु होला, किनभने मांस मदिरा निषेधित क्षेत्र हो यो र त्यही अनुसारको व्यवहार होस्। त्यसमध्येमा नशालु पदार्थहरू कोही कसैले बिक्री वितरण गरेको र सेवन गरेको पाइयो भने हामी कडा कारवाही गर्छौँ, त्यो चाहिँ नगर्नु हुन अनुरोध गरेका छौँ। त्यसपछि हामीले विशेष गरी यो सतबीज मार्ग जहाँ रहेको छ, अन्तिम त्यसको भागल भुगलमा शिवलिङ्गमा हुन्छ, त्यहाँ पुगुन्जेलसम्मको अवस्थामा जङ्गलै जङ्गल धेरै पर्न आउँछन्। जङ्गली क्षेत्र, कैलाश चौर क्षेत्र, यो सतबीज मार्गमा जति सतबीज छर्दा पनि हुन्छ। जहाँ ढुङ्गा मात्रै भएको छ, ढुङ्गा मात्रै भएको मार्ग पनि पर्छ, त्यहाँ चाहिँ फुल मात्रै प्रतीकात्मक रूपमा छरिदिनु होला भनेर अनुरोध गरेका छौँ। त्यसै गरी यहाँ आउँदाखेरि आगो बालेर बस्नु भएको छ भने छेउमा आगो बालेकोबाट आगो सल्किने डरलाई बढी ध्यान दिनुहोला, किनभने आगलागी हुनबाट सबैजना जोगिनु पर्दछ। एकले अर्कालाई कुनै पनि प्रकारको असर नपारिकन आफू बसेर दिवंगत पितृहरूको संस्मरणमा आफूलाई निमग्न बनाउनुहोला र पाशुपत क्षेत्रको एउटा आफ्नै मर्यादा छ, त्यो मर्यादालाई कायम गर्नुहोला जस्ता झन्डै 12-13 बुँदे सूचनाहरू तयारी गरेका छौँ। र जो राति आएर बस्न सक्नुहुन्न, बस्न मन छ, दिवंगत हुनुभएको पितृ उहाँको सम्झना गर्नुपर्ने छ, तर आफ्नो स्वास्थ्यले ध्यान सकेको अवस्था छैन भने उहाँहरूले आएर कोषमा आफ्ना पितृको नाम टिपाउनुहोला र रु 2100को एउटा रसिद काट्नुहोला र त्यो 2100 भित्र चाहिँ हामीले चामल राखिदिने, दियो राखिदिने, उहाँको नाममा सङ्कल्प गराइदिने, रातभरि बत्ती रुँगिदिने अनि बिहान बागमती लगेर सेलाइदिने सम्मका काम र उहाँकै नाममा केही सद्बीजहरू छरिदिने सम्मका कामहरू गरिदिन्छौँ हामीले नै।
यो चाहिँ मान्छे नबसेको खण्डमा होइन?
नबसेको खण्डमा उहाँहरूकै नामबाट हुने काम भएको हुनाले त्यो चाहिँ सशुल्क छ, अरू सबै निशुल्क हो। कुनै पनि ठाउँमा कुनै प्रकारको शुल्क तिर्नु पर्दैन।
अब लगभग तयारी त सबै पुरा भइसक्यो होला, किनभने आजै बेलुकाबाट होइन
हजुर, आज बेलुका कि अहिलेदेखि नै तयारी नै छ, सबै एकदम बस्नको लागि तछाड मछाड जस्तै स्थिति हुन्छ, तर धार्मिक क्षेत्र हो, त्यस्तो धेरै तछाड मछाड नहोला भन्ने हाम्रो मनोभावना रहेको छ।
अहिलेदेखि।
र मलाई लाग्छ बेलुकी साँझ 6-7 बजेसम्ममा करिब करिब स्थानहरू भरिन्छन् र अहिले मैले थाहा पाएअनुसार झन्डै 200को हाराहारीमा आफ्ना पितृहरूको संस्मरणमा रसिद काटेर बत्ती बालिदिनु हुन पनि भनेर रसिद काटिसकेको अवस्था पनि म जानकारी गराउँदछु। सँगसँगै यो मार्गहरूको दायाँ बायाँ आएर विविध सामग्रीहरू बेच्ने पनि आउनुहुन्छ यहाँ।
विविध प्रकारका सामग्रीहरू। म अनुरोध गर्न चाहन्छु यसैबाट सामग्रीहरू बेच्न आउँदाखेरि यहाँहरूले छालाजन्य सामग्रीको व्यापार नगरिदिनु होला, मांस मदिराजन्य सामग्रीको व्यापार नगरिदिनु होला र यो क्षेत्र पवित्र क्षेत्र भएको हुनाले सात्विक खानेकुराहरू मात्रै विधि व्यापारले व्यापार गरिदिनु होला र त्यो व्यापार गर्न यहाँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ हाम्रा कर्मचारीहरू त्यो स्थानको शुल्क उठाउन आउनुहुन्छ। व्यापार गरे बापत, बत्ती बाले बापत कहीँ पनि पर्दैन, तर व्यापार गरे बापत चाहिँ हामीले शुल्क उठाउँछौँ, किनभने उहाँहरूले फोहोर गरेर हिँड्नुहुन्छ र त्यो फोहोर उठाउने दायित्व हाम्रो पर्छ।
भनेपछि त्यो वरिपरि
उहाँहरूलाई अनुशासनमा राख्नको लागि पनि हामीले यसरी व्यवस्थापन गरेका छौँ।
अलिकति अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ भक्तजन अथवा जुन आउनुहुन्छ पशुपति क्षेत्रमा होइन?
बाला चतुर्दशी पर्व, हजुर, बाला चतुर्दशी पर्व चाहिँ बाला र वृष भन्ने साथीको किंवदन्तीपरक घटनासँग जोडिन्छ। बाला र वृष अत्यन्त घनिष्ठ मित्र थिए। यिनीहरू दुवै राक्षसी कुलका रहेका थिए। यी दुवैको एउटा किंवदन्तीपरक घटना परेको छ जसबाट वृषले बालाको हत्या गरेको प्रसङ्ग आउँछ। हत्यापछि फेरि मोक्ष गराएको, भगवान देवादेव आराध्यदेव शिव प्रकट भएर मोक्ष गराएको र मोक्ष गराएको दिन चाहिँ बाला चतुर्दशीको दिन परेको हुनाले पनि जो दिवंगत भएका छन् काल अकालमा तिनीहरूको मोक्षको दिन चाहिँ भगवान शिवद्वारा निर्देशित भएको दिन बाला चतुर्दशी पर्व हो। र आफ्ना दिवंगत पितृहरूको नाममा हामी जसरी बत्ती बाल्छौँ त्यसै गरी वृष भन्ने साथीले बालाको नाममा बत्ती बालेर रातभर जागराम गरी देवादेवलाई प्रीति गरेको हुनाले, खुसी बनाएको हुनाले यो पर्व त्यस बेलादेखि आदिम समयदेखि प्रचलनमा रह्यो। त्यस कारणले गर्दा कुनै पनि प्रकारबाट दिवंगत भएका आत्माहरूको चिर शान्तिको कामना गर्नको लागि हामीले घर घरबाट मन मनबाट जाग्नुपर्ने बेला हो यो। तर यसका लागि बत्ती बाल्दा, पर्वस्थलमा जाँदा, हाम्रो देवस्थलमा आउँदाखेरि अपनाउनु पर्ने सचेतताहरू अपनाइदिनु होला। धेरै धेरै हल्लाहरू नगरिकन रातभर जागराम बसिदिनु भयो, भजन कीर्तन गाएर मात्रै बसिदिनु भयो भने अझ सुनमा सुगन्ध हुने थियो भन्ने मलाई लाग्दछ। र शतबीज मार्गमा पर्ने जति पनि जङ्गली जनावरहरू रहेका छन् तिनीहरूलाई नजिस्क्याइदिनु होला। बोका, भेडा, मृगहरूको मार्ग पनि पर्न आउँदछ, त्यहाँ नजिस्क्याइदिनु होला, किनभने तिनीहरू पशुपतिनाथका सम्पत्ति हुन्, पशुपतिनाथका सन्तति पनि हुन्, उनीहरूलाई हामीले संरक्षण गरेर राखेका छौँ। शतबीज मार्गमा पर्ने देवस्थलहरू कहीँ कतै अप्ठ्यारो स्थितिमा परेका छन् भने हामीलाई सुझाव दिनुहोला, हामी त्यसको सम्वर्धन गर्न सदा सर्वदा तयार रहेका छौँ। बाला चतुर्दशी पर्व 2080 तपाईँ हाम्रो मन, घर, मस्तिष्क, हृदयभित्र प्रवेश गरेको छ। यसलाई भव्य, सभ्य, गरिमामय बनाऊ।
हस्, धन्यवाद सर।